मर्निङ एभ्रिवान, सबैजनालाई यो समय मेरो मिनी भ्लगमा स्वागत गर्दछु। अनि आज चाहिँ स्पेसली तपाईँहरूको माझमा एउटा थोरै जानकारीको लागि एउटा भिडियो बनाउन लागिरहेको छु। अनि तपाईँले हेरिदिनु होला, हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। अनि यो भ्लग चाहिँ तपाईँहरूको माझमा यस्तो थोरै सर्ट मिनी भ्लग मात्रै रहनेछ। अनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ स्किप नगरी राम्ररी हेरिदिनु होला। यसो थोरै एउटा जानकारी जस्तै तपाईँहरूको माझमा चाहिँ म यो भिडियोलाई लिएर आएको छु। फाइनली गाइज, अहिले चाहिँ हाम्रो देशको हरेक जिल्ला अथवा हरेक ठाउँहरूमा चाहिँ भारी मात्रामा वर्षा भइरहेको छ। अनि वर्षाको कारणले गर्दाखेरि चाहिँ बाढीहरू चाहिँ एकदमै जुनसुकै ठाउँहरूमा पनि बाढी पहिरोहरू जाने सम्भावना धेरै छ। अनि जस्तै यो चाहिँ हाम्रो बागमती खोला, यो खोला पनि एकदमै उर्लिएर आएको छ। अनि तपाईँहरू पनि आफ्नो ठाउँमा सेफ भएर रहनु होला भन्न चाहन्छु। अनि यो चाहिँ एकदमै अहिले हामी प्राकृतिकसँग चाहिँ, हामी प्राकृतिक प्रकोपसँग चाहिँ हामी लुकेर बस्न, ठेकेर बस्न सकिन्न, किनभने कसैले पनि रोक्न सक्दैन कि के गर्छ कसो गर्छ र कसैले थाम्न पनि सक्दैन। त्यही भएर चाहिँ आफू चाहिँ तपाईँहरू सेफ भएर रहनु होला। अनि यो पुरा यस्तो धुमिरहेको छ, पानी परिरहेको छ। अब यो पानी परेको मौसममा नभिज्नु होला, आफ्नो स्वास्थ्यलाई केयर गर्नु होला भन्दछु। अनि यो चाहिँ एकदमै अहिले बागमती खोला चाहिँ एकदमै उर्लिएर आएको छ। यो चाहिँ राति 10 बजेबाट हो। अहिले चाहिँ थोरै अलिक घटिरहेको जस्तो पनि फेरि बढिरहेको पनि छ पानी परिरहेकोले गर्दाखेरि। अनि काठमाडौँ भ्यालीभित्र एकदमै पानी परेको हुनाले गर्दा सायद यो पानीको बहाव चाहिँ बढिरहेको छ। अनि तपाईँहरूलाई यो जानकारी, तपाईँहरू आफ्नो ठाउँमा सेफ भएर बस्नुहोला। अनि यो मनसुनको समयमा घरदेखि टाढा कहीँ नजानु होला, खोलातिर अथवा कुनै ढुङ्गा पहिरो झर्ने ठाउँतिर तपाईँहरू नजानु होला, आफ्नो घर वरिपरि सेफ भएर बस्नु होला भन्न चाहन्छु। यति भन्दै सबैजनालाई फेरि पनि अब यो भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्दछु। अनि म चाहिँ तपाईँहरूकै एके मिस्टर सङ्केत लिम्बू, अनि अब यहाँबाट बिदा हुन्छु। सबैजनालाई बाई बाई।